शेरबहादुर देउवाले यो सरकार परिवर्तन हुनुपर्छ भने हुन्छ, होइन भने अहिलेसम्म कुनै माइकल लाल प्रचण्ड देउवा र ओली मिलेपछि यो राजेन्द्र लिङ्गदेन जस्तो, यो दुर्गा प्रसाई जस्तो, यो बालेन शाह जस्तो पत्ता साफ हुन्छ।
छ नि
पत्रकार महासङ्घ तपाईँको चाहिँ लाइसेन्स खोज्दाले भए मैले भन्दैछु श्री 5 भनेर अस्ति उसको एउटा प्रवक्तालाई चाहिँ वार्निङ आइसकेको छ।
कसको?
आएन तपाईँ देख्नु भएको छैन? काङ्ग्रेस र एमाले मिलेपछि कसैले हल्लाएर नलिने सरकार बनेको छ।
बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ भाले भन्नेमै हुनुहुन्छ।
बालेन शाह चाहिँ कुन चाहिँ भाले पऱ्यो त? तर अब यहाँ के छ भने सानो माछालाई दण्डित गराउने, ठुलो माछाले उम्काउने हाम्रो चलन छ। रवि लामिछाने यो दुर्गा प्रसाई भनेको असारको भेल जस्तो, भेल आउँदा हराएर आयो चैतमा खोइ खोला सुक्यो भन्ने हो। पाप धुरीबाट गराउँछ। अहिलेको जमानामा देउताहरू पनि इम्पेसेन्ट भइसक्यो। कसैले पाप गर्यो भने अर्को जन्म होइन, अहिले नै दण्डित। हामीले त्यही बेला भन्यो त्यो गरिब जनताहरू मुकुल ढकालले यदि त्यो प्रमाणित गर्न सक्दैन भने त मुकुल ढकाललाई त ठुलो चुनौती र कानुनी चुनौती बेहोर्नुपर्छ। हेर्ने आमामाथि बलात्कार गरेको चाहिँ हेर्ने अनि अरूको आमामाथि चाहिँ बलात्कार गरेको चाहिँ हुन्न भनेर चाहिँ कराउनु कुनै हालतमा मिल्छ? मुला उहाँ लिपुले लिम्पियाधुरा कालापानी कब्जा गरेको उसलाई साला चिन्ता छैन। अनि साला यो कम्युनिस्ट पार्टीहरू प्यालेस्टाइन र उसमा चाहिँ के अरे इजरायललाई हमला गरेर उहाँ चाहिँ इजरायल एम्बेसी गरेर जान्छ। यस्ता मुला पनि देशभक्त हुन्छ। यहाँका चाहिँ विभिन्न पार्टीका माननीयहरू हिन्दू राज्यको पक्षमा छन् भने त अमेरिकन एम्बेसीले स्टेटमेन्टै जारी गरेर तपाईँ के भन्नुहुन्छ? शिकार कुराको लिङ्क कहाँ छ तपाईँलाई थाहा छैन?
सँग जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा आदिवासी जनजातिका अभियन्ता भनेर उहाँहरूलाई चिन्दछौँ हामी, आङ्काजी शेर्पा सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
पछिल्लो समय नेपालको राजनीति अलिकति अस्तव्यस्त भइरहेको अवस्था छ। सरकारमा भएका दलहरू पनि अलि ढुलमुल ढुलमुल, सरकार ढल्ने हो कि ढल्ने हो कि टाइपको, अथवा चाहिँ सरकार चाहिँ भ्रष्टहरूले भरिएको जस्तो पनि देखिने। यही बिचमा केही दिन अगाडि मात्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको एउटा अडियो काण्ड बाहिर निस्कियो। सँगै अर्का एकजना मन्त्री पनि त्यसमा जोडिएका छन्, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी। कसरी हेरिराख्नु भएको छ यो काण्डलाई, अडियो काण्डलाई?
होइन, देशमा भ्रष्टाचार भनेको देशको मूल शत्रु हो। चाहे त्यो सरकारले गरोस्, त्यस जुनसुकै निकायले गरोस्, भ्रष्टाचार जबसम्म निर्मूल हुन्न देशले समृद्धि हासिल गर्न सक्दैन। म उदाहरण दिन चाहन्छु, छिमेकी नेपालका छिमेकी देश चीन र नेपालभन्दा धेरै टाढा सानो, नेपालभन्दा सानो आकारको सिङ्गापुर आर्थिक समृद्धि हासिल गर्नुको मूल कारण भ्रष्टाचारप्रति उहाँहरूको कानुन एकदम निर्मम, एकदम कडा कानुन बनेको छ। हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपालमा भ्रष्टाचारलाई निर्मूल गर्नको लागि लोकपाल विधेयक हुनुपर्छ। जनताद्वारा निर्वाचित त्यो चाहिँ उसले चाहिँ प्रमुखले चाहिँ सम्पूर्ण भ्रष्टाचार केस छानबिन गर्नु पाउँछ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे त्यो सेनापति होस्, जोसुकै होस्, भ्रष्टाचारको चाहिँ लोकपाल विधेयक ल्याउनुपर्छ भन्ने हाम्रो मूल मान्यता।
भनेपछि यो अडियो काण्डमै म केन्द्रित भएँ। जसरी त्यो अडियो काण्ड भयो आइरह, एउटा मन्त्रीले त राजीनामा दिनुभयो होइन, सङ्घीय मामिला मन्त्री राजीनामा दिइसक्नु भएको छ, तर अर्को मन्त्रीले राजीनामा दिनुभएको छैन। यो यतिसम्मको चाहिँ अराजकता, यतिसम्म चाहिँ मोरल डाउन हुने चाहिँ मन्त्रीहरू, नेताहरू किन नेपालमा चाहिँ भइरहेको क्या? तपाईँहरू सबै नेतै हो,
होइन, ठिक छ। अब मैले के देख्छु भन्दाखेरि अब हाम्रो नेपालीमा उखान छ, विष खाएको औँलो झर्ने हो। अब विष नलाग्यो औँलो झर्ने कुरो त भएन। सम्भवतः जसले चाहिँ नैतिकता आधारमा राजीनामा दियो उहाँ बढी चाहिँ उसो होला, मुछेको होला, सरकारलाई किन अप्ठ्यारो पार्ने भनेर चाहिँ राजीनामा दियो। शिक्षा मन्त्री चाहिँ विद्या के अरे भट्टराईले पनि होइन राजीनामा दियो नि त। म प्रधानमन्त्रीलाई अच्छा सुन्नुहोस् न, त्यो तपाईँको मनको कुरा भयो, तर उहाँले त भन्यो नि पार्लिमेन्ट्री डेमोक्रेसी क्याबिनेट सिस्टममा प्रधानमन्त्रीलाई असहयोग हुने गरेर कुनै मन्त्रीले काम गर्नु हुँदैन।
दबाब दिएर दिएको भन्ने छ उहाँलाई होइन। उहाँको राजीनामा र अहिलेको राजीनामा त फरक छ नि। उहाँको राजीनामा चाहिँ विद्या भण्डारीले चाहिँ तपाईँको राम्रो विधेयक ल्याउँदाखेरि चाहिँ प्रधानमन्त्रीले दबाब दिनुभयो, जबरजस्ती राजीनामा दिनु लगायो, राजीनामा दिनुभयो।
फेरि मैले नैतिकताको प्रश्न उठाएँ। हो,
तर यहाँ त घुसकाण्ड छ, अडियो काण्ड छ।
तपाईँले सुन्नुहोस्, अहिले रासोपाले के भन्दछ भन्दाखेरि नैतिकता गएको सरकार भन्ने, यो नैतिकता गएको सरकारले कतिवटा मन्त्रीले राजीनामा दिन लगायो भने त यदि नैतिक हराम भइदिएको भए आज यतिजना मन्त्रीले चाहिँ राजीनामा दिन्छ त होइन? त्यहाँ त्यो ढङ्गले हामीले सोच्नु हुँदैन। म के भन्छु, तपाईँ जस्तो पत्रकारहरूले के बुझ्नुपर्छ भन्दाखेरि हो, यदि यो सरकारभित्र व्यथिति भ्रष्टाचारहरू छन् भने त्यसको अन्त हुनुपर्छ, त्यो जसले गर्दछ त्यसको विरुद्धमा हामीले लड्नुपर्छ। तर आज भ्रष्टाचारको नाउँमा भ्रष्टाचारको मुद्दालाई उठाएर एउटा मन्त्रीले गरेर अनैतिक कामलाई उठाएर वर्तमान गठबन्धन सरकार ढालेर देशमा राजनीतिक अस्थिरता निम्तो अन्यतर्फ कोही जान्छन् भने त्यो चाहिँ पूर्वाग्रह
भनेपछि तपाईँ पनि यो सरकारले गरेका गतिविधिहरूप्रति सन्तुष्ट हुनुहुन्छ?
होइन। म सन्तुष्ट छुइनँ। म के चाहन्छु भन्दाखेरि नेपालमा राजनीतिक अस्थिरता हुँदाखेरि प्रतिगमनकारी शक्तिहरू हाम्रा मित्र छिमेकी देशहरूबाट नेपालमाथि गिद्धे नजर भयो। पोलिटिकल इन्स्टेबिलिटीले नेपालमा कति समस्या उत्पन्न गर्छ भने तपाईँले बुझ्नु पर्यो। अब सरकारले के अरे जनताले कुनै पार्टीलाई चाहिँ नै बहुमतको गठन गर्ने अधिकार दिएनन् होइन। अब ससाना पार्टीहरू मिलेर बस्दाखेरि रवि लामिछाने जस्तो सिद्धान्तहीन मान्छेलाई यो देशको एकदम शक्तिशाली उप प्रधानमन्त्री सहित गृहमन्त्री दिनुपर्ने, अनि चाहिँ प्रतिगमनकारी चाहिँ राजाले गणतन्त्र विरोध र सङ्घीयता विरोध राजा लिङ्गलाई उप प्रधानमन्त्री दिनुपर्ने अवस्थाको चाहिँ निराकरण नभएसम्म यो देश विदेशी हस्तक्षेप हुन सक्ने खतरा।
होइन, तपाईँहरूको गतिविधि ठिक भएनन् भन्ने भयो क्या। उनीहरू ठिक छ, उनीहरू चाहिँ गौण हुनु, प्रधान त तपाईँहरू नै हो नि।
ठिक छ, मैले भने नि त ठिक छ, ठिक छ,
तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँले समर्थन गरेको सरकार हो।
सरकार हो,
अहिले एकजना बलराम अधिकारी भन्ने भूमि व्यवस्था तथा सहकारी मन्त्री, उहाँको पनि अडियो आएको छ, 32 लाखको कारोबार भएको भन्ने छ।
ठिक छ। अब
मतलब त तपाईँहरूले आवाज उठाउनु पर्छ पर्दैन?
होइन, सुन्नुहोस् न, दुईजना मन्त्री भएको सरकारले, दुईजना मन्त्री भएको पार्टीले आवाज उठाएर हुन्छ के?
हजार पाइला क्रस गर्नु छ भने एक पाइलाबाट सुरु हुन्छ नि सर।
होइन, सुन्नुहोस् न, अब सरकारलाई दिनुपर्ने दबाब, सरकारलाई दिनुपर्ने सुझाव हाम्रो जो सर्वदलीय संयन्त्र मार्फत त्यो सुझाव हाम्रोबाट जान्छन्, अवश्य नै गयो। विगतका धेरै काण्डहरूमा हामीले सुझाव पनि दिइसकेका छौँ। अहिले वर्तमान अवस्था पनि हामी के छौँ भन्दाखेरि नेपालमा भ्रष्टाचारको शून्य सहनशीलता हुनुपर्छ। त्यो जोसुकैले गरोस्, मैले भने नि वैधानिक अङ्गले गरून्, कर्मचारीले गरून् त्यो। तर अब यहाँ के छ भने सानो माछालाई दण्डित गराउने, ठुलो माछाले उम्काउने हाम्रो चलन छ।
अनि घुस भ्रष्टाचारमा पनि पिक एन्ड चोइस हुन्छ र भने एउटा मन्त्रीले राजीनामा दिन लाउने, एउटा मन्त्रीलाई चाहिँ काखमा थामिराख्ने, पिक एन्ड चोइस हुन्छ।
हजुर होइन, सुन्नुहोस् न, तपाईँले मैले भनिसकेँ त बाबा, जुन बेकन चोइसको कुरा भएन, प्रमाण जुट्न पर्यो नि, प्रमाण जुट्न पर्यो होइन।
अडियो त्यत्रो आइरहेछ 11 मिनटको
ठिक छ त अडियो अब आजकल तपाईँको उहाँ प्रधानमन्त्री र कोसँग डान्स गरेको चाहिँ अडियो नै सहित आउँछन्। अब अहिलेको चाहिँ यो के एउटा चाहिँ यो आइटीको के जमाना छ, इन्टेलिजेन्सको नि के भन्छ, त्यो जमानामा तपाईँको आवाज चाहिँ अर्का मान्छेले बोलिराखेको हुन्छन्। त्यही कारण यस्तो यो फेरि यो जुन टेक्निकल कुरा जसको हामी त अब डिएनए टेस्ट लिन सक्दैनौँ, जसको त्यो परीक्षण गर्न सक्दैनौँ, त्यसलाई प्रमाणको आधार त अदालतले पनि मान्दैन होइन। अहिले अदालतले त्यो कुराहरूलाई चाहिँ कानुनी प्रमाणको रूपमा पनि लिइराखेको छैन भनेपछि प्रमाण पुगेको अवस्थामा दबाब पायो, प्रधानमन्त्रीले पनि दबाब दियो, तिमी राजीनामा दियो भनेर भन्, प्रधानमन्त्री भन्नु। अब भूमि व्यवस्था मन्त्रीले पनि गरेको रहेछन् र प्रधानमन्त्री लाग्दछ ठिक छ भने प्रधानमन्त्री त्यस्तो मान्छे आफ्नो क्याबिनेटमा राख्दैनन्।
होइन। तपाईँ जनता समाजवादी पार्टीका नेताहरू जो हुनुहुन्छ, तपाईँहरू पनि सरकारमा सामेल हुनुहुन्छ, समर्थन गर्नुभएको, तपाईँहरूलाई पनि नैतिकताको प्रश्न उठ्छ नि यो विषयमा त।
उठ्यो। अब सुन्नुहोस्, मैले भने नि नैतिकताको प्रश्न कहाँ उठ्छ भने हामी त त्योभित्र चाहिँ तेस्रो चौथो चाहिँ पार्टी हो।
होइन, समर्थन फिर्ता किन लिन सक्नु भएन भनेको नैतिकताको प्रश्न,
कसले भनेको होइन, समर्थन लिएर हुन्छ के मैले भन्नु? समर्थन फिर्ता लिएर भ्रष्टाचारलाई दण्ड हुन्छ भने तपाईँ प्रमाणित गर्नु, हामी भोलि समर्थन फिर्ता लिन्छौँ।
नैतिक दबाब त हुन्छ नि कम्तीमा पनि।
अनि नैतिक के दबाब हुन्छ भन्नुहोस् न। उसको मैले भने काङ्ग्रेस र एमाले मिलेपछि कसैले हल्लाएर नलिने सरकार बनेको छ, अनि के दबाब पुग्छ भन्नुहोस् न। पहिलाको जस्तो हङ पार्लियामेन्टमा एउटा मान्यले जित्दाखेरि उसको सरकार ढल्छ भने त ल त्यस्तो अवस्था छ तपाईँले भन्नु पऱ्यो नि, तर त्यो अवस्था पनि छैन। हेर्नुहोस्, हामी जस्तो हामी त्यहाँबाट निस्क्यो भने अर्को चाहिँ के अरे पार्टी उसले चाहिँ साथमा लिएर हिँड्छन्, त्यो केही अर्थ रह्यो भन्नुहोस् न।
होइन, मन्त्री फुस्केला भन्ने डर भयो तपाईँहरूलाई।
होइन, चिन्ता होइन। हामीले कुनै पनि सरकारसँग सहमति गर्दाखेरि मन्त्रीलाई पहिलो प्रधान उसमा इस्युको रूपमा लिएछैन। संविधान संशोधनको कुरा, पहिचानमा आधारित राज्य निर्माणको सन्दर्भको कुरा हामीले लिएका छौँ। कहिले पनि हामीलाई कतिवटा मन्त्री दिने, कुन मन्त्री दिने भन्ने हामीले कति प्रस्ताव, ती सबै विषयवस्तु मिलिसकेपछि अब चाहिँ गठबन्धन सरकारको हैसियत आफ्नो चाहिँ माननीयको अनुपातमा कतिवटा मन्त्री पाउँछ, त्यो मन्त्री लिएर बसेका छौँ।
त्यसो भए चाहिँ तपाईँहरू पनि बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ भाले भन्नेमै हुनुहुन्छ।
बालेन शाह चाहिँ कुन चाहिँ भाले पऱ्यो त?
उहाँ त एउटा राम्रो असल मेयर साहब हुनुहुन्छ उहाँ अहिले।
के राम्रो गर्नुभयो, के राम्रो पर्यो? भएको चाहिँ चलिराखेको ब्लक खोलेर आज कति भ्रष्टाचारको कुरा आइरहेको छ हेर्नुहोस्। उहाँ चाहिँ चिरीबाबु महर्जनले चाहिँ विकास बजेट 80-90% खर्च गर्दाखेरि ऊ चाहिँ विकास बजेटको चाहिँ 30% पनि खर्च गर्न सकिरहेको छैन। त्यस्तो पनि त्यसको पनि तपाईँ त्यसो उदाहरण दिने, उसले त्यस्तो देवताकरण गर्ने नामको आधारमा चाहिँ तपाईँले देवताकरण गर्ने, उसको पर्फर्मेन्स हेर्नुहोस् न, उसले के गर्यो? काठमाडौँको चाहिँ मजाको चलिराखेको फुटपाथको ब्लक एउटा उठा अर्को फालेछ, त्यसलाई लगेर फेरि अर्को ठाउँमा हालेर फेरि पैसा ल्याएछ, त्यसमा कति पैसा भ्रष्टाचार भन्ने कुरा उठिरहेको छ हेर्नुहोस् अब होइन। त्यही कारण हामी काले काले मिलेर खाउँ हालेको कुरा होइनन्। म के चाहन्छु भन्दाखेरि नेपालमा अहिलेको वर्तमान अवस्थामा राजनीतिक स्थिरता नभएको खण्डमा राज्यको अस्तित्व हामी सिक्किमीकरण हुने सम्भावना छ। त्यही कारणले कमसेकम देशलाई छिमेकी राष्ट्रको उपनिवेश बनाउन नदिनको लागि पनि नेपालमा बलियो राजनीतिक स्थिरता चाहिन्छ। म त प्रचण्डले भन्छु, गणतन्त्रवादी सम्पूर्ण पार्टीहरू अहिलेको चाहिँ राष्ट्रिय सरकारमा चाहिँ सामेल हुने र 84सम्म देशलाई चाहिँ तपाईँले अघि भन्नुभएको छ जनताको, देशको नागरिकको चाहिँ अधिकारको कुराहरू, उसको सुविधाको कुरा स्थापित गरेर लान सकेको खण्डमा चाहिँ साँच्चै हुने हो भने देशमा गणतन्त्र, धर्मनिरपेक्ष संहिता संस्थागत हुन्छ। तर अब सरकार ढालेर प्रधानमन्त्री हुने न्युमा प्रचण्डले रविको चाहिँ के अरे त्रुपलाई अगाडि सारेर रविलाई अत्याचार भयो भने हिजो बोल्नुभयो, उहाँ जस्तो प्रधानमन्त्रीले सदनमा बोल्नुभयो, त्यो बोल्ने हो भन्नुहोस् न।
अहिलेका प्रधानमन्त्री पनि बोलेको कुरा हो यो त।
सुन्नु न, मैले भने त्यो जोसुकै बोलोस्, रवि जस्तो एउटा विचारविहीन पार्टीलाई सत्ता चढ्न सिँढीको रूपमा प्रयोग गर्नका लागि रविको इस्यु, रवि अत्याचार भयो भने त्यो असाध्यै गलत हो।
रवि संलग्न छैनन् भनेर त
चाहे त्यो प्रचण्डले उठाओस्, चाहे देउवाले उठाओस्, चाहे त्यो चाहिँ के अरे प्रचण्डले उठाओस्।
होइन सर, जस्तो सरकार तपाईँहरूले स्थिरता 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 भनिराख्नु भएको छ, जसले पनि एमाले पनि काङ्ग्रेसले पनि सत्ता गठबन्धनका दलहरूले भनौँ न विशेष गरी तपाईँहरू स्थिरता भन्नुहुन्छ। स्थिरताको नाममा तपाईँहरूका मन्त्री एक गरी एकदेखि 10 जनासम्म भन्ने हो भने सबै कुनै न कुनै काण्डमा मुछिएका छन्, चाहे गृहमन्त्री, चाहे भूमि व्यवस्था मन्त्री, चाहे तपाईँ कानुन मन्त्री, होइन कोही कर्मचारी अविकल्प कसरी दण्डित भयो?
काण्ड मुछेको दण्डित भएन, काण्ड मुछेको दण्डित भएन भन्छ, दण्डित भएन भन्नुहोस् न।
खोइ त गृहमन्त्रीलाई दण्डित गरेको खोइ
सुन्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस् न, यो देशको काङ्ग्रेस भनेको सबभन्दा शक्तिशाली बालकृष्ण खाँड सिटिङ गृहमन्त्री,
त्यो त प्रचण्डले गर्नुभयो,
ठिक छ बाबा, त भयो त, सिस्टम त छ नि।
तपाईँहरूको गठबन्धन सरकारले गरेको खोइ
अब अहिले गुप्तले गर्यो, विगतमा कतिवटा दिन मान्छे समातेर चाहिँ जेलमा हालेको छैनन् भन्नुहोस् न। हामी जनताले दिएको दबाबलाई, जनादेशलाई हामी मान्दछौँ। तब प्रमाणै नपुगेकन पूर्वाग्रही रूपमा अब प्रचण्डले भन्यो भन्दैमा भूमि सुधार मन्त्री राजीनामा दिनुपर्छ र? यदि चाहिँ यथेष्ट प्रमाण पुगेको छैन केपी ओलीले नै दिन्छ, त्यो तपाईँलाई तुरन्त राजीनामा दिनुहोस्। यहाँ ठुलो जना के अरे यो त नैतिकताको प्रश्न उठ्यो भन्छ नि त। त्यही कारण जबसम्म म एउटा प्रश्न भन्छु अहिले आज यो क्यामेरा मार्फत, शेरबहादुर देउवाले यो सरकार परिवर्तन हुनुपर्छ भने हुन्छ, होइन भने अहिलेसम्म कुनै माइकल लाल, चाहे त्यो चाहिँ के अरे उपेन्द्रले समर्थन फिर्ता लियोस्, चाहे त्यो रेशम चौधरीको पार्टीले समर्थन फिर्ता लियोस्, होइन विधेयक पारित गर्न केही गाह्रो होला, तर सरकार विघटन हुने सम्भावना छैन।
ढल्ने स्थितिमा छैन।
यो प्रश्न बुझ्नु। र नेपालको अहिलेको परिस्थितिमा राजावादीहरू सलबाई राखेको बेलामा विचारविहीन चाहिँ बालेन्द्र शाह र रवि लामिछाने जस्तो मान्छे, राजेन्द्र लिङ्गदेन जस्तो मान्छे अगाडि सारिराखेको बेलामा अहिले हामीले राजनीतिक अस्तित्व निम्ताउनु भनेको देशलाई सिक्किमीकरण गर्नका लागि त्यो अवसर हुँदैन।
होइन, उहाँहरूले तपाईँहरूमाथि लेन्डुप दोर्जे भनिरहेको अवस्था छ, तपाईँहरू उहाँहरूलाई सिक्किमीकरण गर्ने भन्नुहुन्छ।
तपाईँले बुझ्नुभयो नि त, मुकुल ढकालले के भन्यो? नेपाल भारतलाई चाहिँ ले हुन्छ भन्ने प्रस्ताव समर्थन गर्यो।
कुनै अडियो प्रमाण त आएन नि त, उहाँ पनि त एउटा व्यक्तिगत रिसिपीको कारणले भने होला।
अब सुन्नुहोस् न, एउटा त्यो पार्टीको महासचिवले हावामा बोल्यो होला, उसलाई भोलि साइबर मुद्दा लाग्छ लाग्दैन? मुकुल ढकालले यदि त्यो प्रमाणित गर्न सक्दैन भने त मुकुल ढकाललाई त ठुलो चुनौती र कानुनी चुनौती बेहोर्नुपर्छ। हेर्नु, कसैको चरित्र हत्या गरेर होला, यत्रो चाहिँ राष्ट्रलाई चाहिँ विदेशको चाहिँ उपनिवेश बनाउने ढङ्गको कुरा बोल्यो भने त भोलि त मुकुल ढकालले प्रमाण पेस गर्नुपर्छ नि।
मुकुल ढकालले भनेको सबै सही हो भन्ने कसरी प्रमाण, कसरी चाहिँ विश्वास, कसरी विश्वास गर्ने?
त्यही त मैले भने नि, मुकुल ढकालले भनेको कुरा सही होइन भने उसले कानुनी चुनौती फेस गर्नुपर्छ। मुकुल ढकालले भनेको कुरामा केही प्रमाण आधार छ, बिना आधार बोलेन भन्ने चाहिँ यदि प्रमाणित हुन्छ भने त त्यो त ठुलो प्रश्न उठ्यो नि त, उठेन? आज अमेरिकन एम्बेसीले भनिसक्यो, भारतीय जनता पार्टीले दिएको हन्डी खाएर यहाँका चाहिँ विभिन्न पार्टीका माननीयहरू हिन्दू राज्यको पक्षमा छन् भने त अमेरिकन एम्बेसीले स्टेटमेन्टै जारी गरेर तपाईँ के भन्नुहुन्छ? राज्यमा अरू देशको पार्टीको माताहतमा विभिन्न पार्टीका काङ्ग्रेस एमाले भित्र पनि त्यस्ता चाहिँ चरित्र छन्, काङ्ग्रेसभित्र हिन्दूवादी चरित्र छन्। शेखर कोइरालाको कहानी हेर्नुहोस्, शेखर कोइरालाको लिङ्क कहाँ छ तपाईँलाई थाहा छैन? हनुमान त भारतकै हो।
होइन भनेपछि अहिलेको तपाईँहरू जो गठबन्धनमा, सत्ता गठबन्धनमा हुन्छ मेन पार्टीहरू काङ्ग्रेस एमाले र तपाईँकै पार्टीको कुरा गरेर तपाईँहरू के भारत विरोधी हो? त्यसो भए तपाईँहरू भारतको खुट्टा नढोकिकन भारतसँग चाहिँ कुनै किसिमको चाहिँ अनुमति नलिकन यो गठबन्धन बनायो हो जस्तो लाग्छ?
कसो हामी होइन, सुन्नु सुन्नु होइन, हामी न चीन विरोधी हौँ, हामी न भारत विरोधी हौँ। हामी देशको सार्वभौम सत्ता यहाँको जनता र यहाँको सरकारमा निहित हुनु। आज सङ्कट के भएको छ तपाईँलाई थाहा छैन? नेपालको भूमि होइन, सुदूर पश्चिमको तिकर भन्ज्याङ भन्ने नेपालको भूमिमा आज चीन र भारतले व्यापारिक चाहिँ नाकाको सन्धि गरेको छ। जबकि दुवै देशले थाहा छ यो चाहिँ न चिनको न भारतको, यो नेपालको भन्ने थाहा पाउनुपर्छ। अनि नेपालले जानकारी नदिएर दुईटा ठुला राष्ट्रहरू मिलेर भोलि नेपालको भूभाग चाहिँ अन्डरस्ट्यान्डिङमा आधी आधी चाहिँ कब्जा गर्ने चाहिँ काम गर्यो भने तपाईँसँग प्रतिरक्षा गर्ने चाहिँ तपाईँसँग के चाहिँ के अरे रणनीति छ मलाई भन्नुहोस्।
दुईटा ठुला देशहरू त्यो त सरकारले गर्नुपर्ने, सरकारले रणनीति बनाउनु पर्यो, सरकारले एजेन्डा बनाउनु पर्यो।
हो, सरकारसँग के रणनीति भन्नु पर्यो नि त। सरकारसँग के रणनीति छ, प्रतिपक्षसँग के रणनीति छ? मुला उहाँ लिपुले लिम्पियाधुरा कालापानी कब्जा गरेको साले चिन्ता छैन। अनि साले यो कम्युनिस्ट पार्टीहरू प्यालेस्टाइन र उसमा चाहिँ के अरे इजरायलले हमला गरेर उहाँ चाहिँ इजरायल एम्बेसी गरेर जान्छ। यस्ता मुला पनि देशभक्त हुन्छ? आफ्ना भूमि अर्कालाई कब्जा गरेको चिन्ता छैन अनि अर्काको देशको लडाइँको बिचमा कुरा बोल्छ। चाहे प्यालेस्टाइनले हान्नु चाहे इजरायलले हान्नु, के को मतलब?
कम्युनिस्ट हो त अन्तर्राष्ट्रियवादी हुन्छ नि, तपाईँहरू सबै अन्तर्राष्ट्रियवादी हो नि।
के मतलब? छोड्नु, अन्तर्राष्ट्रियवादी कुरा छोडिदिनुहोस् न, त्यो अन्तर्राष्ट्रिय होइन, त्यो लिपुले उसको आमा होइन, त्यो आमामाथि बलात्कार गरेको चाहिँ हेर्ने अनि अरूको आमामाथि चाहिँ बलात्कार गरेको चाहिँ हुन्न भनेर चाहिँ कराउनु कुनै हालतमा मिल्छ?
अहिलेको सरकारले, तपाईँको गठबन्धन सरकारले के गरिरहेछ त यो विषयमा?
कसले?
किन टिङ्कर नाकामा त्यत्रो चाहिँ भइरहेछ, तपाईँ बोलिया छैन सरकार पनि।
ए बाबा सुन्नुहोस् न, गर्नुपर्छ, तर तागत हुनु पऱ्यो नि।
तपाईँहरू जस्ता इमान्दार मान्छेहरू आँखाजी शेर्पा भनेपछि प्रश्न वक्ता नै हो।
सुन्नुहोस् न, तपाईँलाई सुन्नु न, तपाईँलाई म के भन्छु भन्दाखेरि भारतमा जुनसुकै पोलिटिकल पार्टी होस् उसका छिमेकी राष्ट्रहरूप्रति हेर्ने दृष्टिकोणमा सहमति र एकरूपता छ। अब हाम्रो नेपालमा चीनलाई हेर्नेको दृष्टिकोणमा एमाले र कम्युनिस्टहरू अर्कै पक्ष ढङ्गले कुरा गर्छन्, भारतलाई हेर्ने कुरामा चाहिँ यो के अरे राप्रपा र काङ्ग्रेस एक ढिक्का हुन्छन्। यस्तो तालले राष्ट्र जोगिन्छ होइन?
त्यो त परराष्ट्र नीतिमा चाहिँ भिन्नता हुनु भएन नि।
हो, परराष्ट्र नीतिमा नेपालका चाहे त्यो राजावादी होस्, चाहे प्रजातन्त्रवादी होस्, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, तिनीहरूको बिचमा एउटा साझा अवधारणा निर्माण हुनुपर्छ। अब आज भारतले केही गर्यो, अब के भन्छ के अरे यो one road one belt सिस्टममा कम्युनिस्ट उसको पक्षमा लाग्यो, एमसिसिआईको पक्षमा चाहिँ काङ्ग्रेसहरू लाग्यो। यसरी प्रत्येक कुरो बुझाइलाई छिमेकी राष्ट्रको चाहिँ एउटा चाहिँ सदस्यको रूपमा चाहिँ विश्लेषण गर्ने होइन नि। हामीले एक त के हेर्नु पर्यो, नेपाल र नेपाली जनताको हित केमा छ, त्यो नजरले हामी त्यो दृष्टिकोणबाट हामीले प्रत्येक कुरो विश्लेषण गर्नुपर्छ के। चिनले के भन्ला, चाइनाले के भन्ला, अमेरिकाले के भन्ला भनेर चाहिँ त्यो ढङ्गले विश्लेषण गर्यो भने हामी राष्ट्रवादी पार्टी हुन सक्छौँ।
जो त म अझ फेरि सरकारमा गएँ, तपाईँहरू चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सरकारमा यस्ता गतिविधिहरू झन् बढी प्रत्येक दिन बढिरहेको अवस्था छ। तपाईँहरू कति दिन बस्नुहुन्छ सरकारमा?
कहाँ मैले भनेको छु यो सरकार 84 भन्दा अगाडि ढल्नेवाला मैले देख्दिनँ।
यो सरकारमा जति भ्रष्टाचार गरे पनि
अन्य सुन्नुहोस् न, भ्रष्टको त कुरा छोड्नुहोस्, भ्रष्ट दण्डित हुन्छन्। अहिलेको जमानामा काहीँ एउटा ट्राफिकले 10 रुपियाँ लिएको घुस लिएको त मान्छेले भिडियो खिचेर उसलाई दण्डित गर्ने समयमा सिंहदरबारमा बस्ने मन्त्रीहरूले घुस खाएको प्रमाण तपाईँ जुटाउनुहोस् न, त्यो मन्त्री 1 मिनट बस्न सक्थे।
बसिरहेछ नि त सर अहिले।
त्यही त तपाईँले भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ भ्रष्ट हुन्छ र भनेको
अनि अर्को कुरा छ नि सर, जस्तो घुस खाने राजीनामा दिएपछि उन्मुक्ति हुने, जग्गा लिने फिर्ता लिएपछि उन्मुक्ति हुने, अहिलेको सरकारको यो गतिविधि के हो भने
हुँदैन, हुँदैन, हुँदैन। सुन्नुहोस् सुन्नुहोस्, नम्बर 1 कुरो, कुनै पनि मन्त्रीको नैतिकतामा प्रश्न उठेपछि त्यो कानुनी प्रभाव मेरो हस्तक्षेप हुन्न भन्नको लागि उसले आफ्नो पदबाट राजीनामा दियो। त्यो पहिलो चाहिँ प्राथमिकता उसले आफ्नो नैतिकता दिनु पर्यो र मार्ग प्रशस्त, न्याय सम्पादनको लागि मार्ग प्रशस्त गर्नु पर्यो।
प्रश्न उठ्ने बित्तिकै दिनुपर्ने हो नि त।
अब भोलि न्यायालयले अहिले दियो त कतिजनालाई हेर्नुहोस्, कतिजना मन्त्री अहिले जेलमा छैनन्, कस्ता कस्ता मन्त्रीका छोराहरू, कस्ता कस्ता मन्त्री जेलमा छ तपाईँलाई भन्नुहोस्। यो त राजाले चलाएको शासन, पञ्चायतले चलाएको शासन त होइन, यो त गणतन्त्रवादी बहुदलवादीले चलाएको शासन हो। अनि यत्रो मान्छे दण्डित गर्ने चाहिँ पार्टीहरूलाई, यत्रो मान्छे जेल हाल्ने मान्छेहरूलाई होइन तपाईँ चाहिँ संरक्षण दियो उ दियो भन्ने चाहिँ
संरक्षण त दिएन, तर प्रतिपक्षका कुनै साना गल्तीलाई पनि चाहिँ पुरै चाहिँ निमिट्यान नपार्ने, तर सत्ता पक्षका कुनै नेता कार्यकर्ताले अब त्यस्तो गर्यो भने चाहिँ संरक्षण गर्यो भन्ने आरोप अहिलेको सरकारमाथि छ क्या, तपाईँहरूमाथि छ?
सुन्नुहोस्, तपाईँ कस्तो कुन चाहिँलाई सानो कुन चाहिँलाई ठुलो अपराध भन्नुहोस्। कानुनको नजरमा एक पैसा चोर्ने पनि चोर हो, 1 करोड चोर्ने पनि चोर हो। एक पैसा चोर्नेको दण्ड त्यही बराबर हुन्छ, 1 करोड चोर्नेको दण्ड त्यही हुन्छ, तर नजरमा बराबर। तपाईँले मापसे भनेको एक चम्चा रक्सी पनि मापसे हो, 20 ग्लास रक्सी खायो भने मापसे हो। 20 ग्लास खाएर रेकलेस चलायो भने त्यही ढङ्गको दण्ड हुन्छ, एक चम्चा खाएकोमा त्यही ढङ्गको दण्ड हुन्छ। अपराधको दृष्टिकोणमा त
त्यही भएर त यहाँ वान कन्ट्री टु ल भन्ने टाइपको भयो क्या, दुई किसिमका कानुन, दुई एउटै कन्ट्रीमा दुई किसिमका मान्छेलाई दुई किसिमका कानुन लागू हुन थाले।
त्यो रवि लामिछानेले एकचोटि भन्यो न्यायालयले मलाई न्याय दियो, उसलाई दण्डित गर्दाखेरि न्यायालय पक्षपाती भयो। यस्तो यो पनि कुनै विश्लेषण हुन्छ? उसलाई उन्मुक्ति दिँदाखेरि न्यायालयमा माथि न्याय गर्यो भने जय जयकार गर्ने, अनि उसलाई दण्डित गर्दाखेरि न्याय पक्षपाती भयो, के अरे चाहिँ सरकारको पक्ष पोषण गर्यो भन्न त उसले त मिल्दैन। नम्बर 1, यो संसारमा कुन कुन शक्तिशाली मन्त्री थुनेन, कसैले चाहिँ सडकमा हस्ताक्षर सङ्कलन गर्यो? कसैले हस्ताक्षर संसारमा कहाँ छ न्यायालयमा विचाराधीन मुद्दालाई प्रभावित बनाउन हस्ताक्षर सङ्कलन, नारा जुलुस गरेको तपाईँले कहीँ देख्नु भएको छ?
त्यो लोकतन्त्रमा पायो नि त, मत सार्वजनिक रूपमा त हस्ताक्षर गर्न त पायो नि, यो लोकतन्त्र हो, बोल्न पाउने अधिकार छ
यसै सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, बहुदलीय व्यवस्थाको एउटा मान्यता हुन्छ, शक्ति पृथकीकरण छ। गोजीमा पाम्लेट बोक्थ्यो, बहुदलको पाम्लेट बोक्थ्यो, स्वाट उसको घरमा हालिदिएपछि अराष्ट्रिय तत्त्व भन्दै समात्थ्यो, त्यो प्रतिशोध हो। माओवादी जनयुद्धकालमा माओवादीको घरमा चाहिँ तपाईँ चरेसा चाहिँ ऊ हालिदिन्थ्यो, ए ड्रग्स काण्ड र के अरे लागु पदार्थ भनेर उसले समात्थ्यो होइन। अब त्यसै बसिआएको मान्छे त माओवादी भनेर समात्थ्यो। अब पिपल बोर्डमा, न्युरोको पिपल बोर्डमा एउटा पत्रिका किन्न गएको मान्छे त यो बहुदलवादी मान्छे छ, त्यो भनेको प्रतिशोध हो।
होइन? प्रतिशोध नभए त जनताले किन 25 लाखले चाहिँ हस्ताक्षर कताबाट आयो? ती एलियनहरू आएर त गरेनन् होला पक्का पनि।
मैले भने त एउटा कोठामा, यो कोठामा मलाई हस्ताक्षर छ, कुखुराको साँप र जाने के भन्छ बियर जाने कसैले राखिदिएपछि यहाँ चाहिँ एक रातमा कति हस्ताक्षर तपाईँ कल्पना गर्नु। 3 करोड नेपालको जनसङ्ख्या छ, 3 करोड नेपालीको जनसङ्ख्या छ, 2 करोड चाहिँ अहिले हस्ताक्षर सङ्कलन गरेर कसरी पत्याउँछन्?
त्यतिसम्म चाहिँ गरेन होला है। होइन, 25 लाखले गरेको छ अहिलेसम्म।
हुँदै छैन भनेको तपाईँ सुन्नुहोस् न, मैले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, म उस कपनमा गएँ, मैले बौद्धमा गएँ, म के अरे सोलुतिर गएँ, म यो के अरे खुरकोट देखेर उता के अरे म धरान गएँ, जहाँ उसले टेन्ट टाँगेको छ नि मान्छे जुन किचु चितवनमा छैन अहिले।
चोक चोकमा तपाईँको भिडको भिड छ, तपाईँले हेर्न सक्नुहुन्छ चोकमा गएर।
रवि लामिछाने के अरे चितवनमा हटिसक्यो। चितवनको जनतालाई कति बेवाकुफ बना भन्ने बुझ्यो त अब जनताले। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको वर्तमान अवस्थामा यो रवि लामिछाने, यो दुर्गा प्रसाई भनेको असारको भेल जस्तो, भेल आउँदा हराएर आयो चैतमा खोइ खोला सुक्यो भन्ने हो। अब रवि लामिछाने खोला पनि सुक्ने क्रममा के भन्छ अर्को के अरे हाम्रो के अरे त्यो दुर्गा प्रसाई त गइहाल्यो, अब जेलमुक्त हुनको लागि
उहाँहरूलाई तपाईँले नै फसाउनु भयो, तपाईँहरूका सत्ता गठबन्धनका चाहिँ नेता कार्यकर्ताहरू सब मिलेर उहाँलाई बिचरा फसाइदिइहाल्नुभयो।
उहाँ मञ्च बनाएर म भाषण गर्छु भनेर सिडोलाई भन्ने, अनि मञ्च भाषण नगरेर गाडीमा हाल्यो आओ केटा आओ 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 भनेर चाहिँ गाडी चलाएर हिँडेपछि दुर्गा प्रसाई त त्यत्रो प्रहरी, आज त्यो आन्दोलनमा प्रहरीले गोली चलाएन भन्नुहोस्, त्यत्रो प्रहरीको ज्यान तलमाथि हुने गाडी हाँक्ने दुर्गा प्रसाईलाई प्रहरीले किन गोली चलाएन, ठुलो प्रश्न छ।
तपाईँ त खुसी हुनुभयो होला, तपाईँको भयङ्कर वाक युद्ध चलिरहन्थ्यो दुईजनाको, तपाईँ आङ्काजी शेर्पा र दुर्गा प्रसाईको त भयङ्कर वाक युद्ध चल्थ्यो नि
कसो मैले भनिसकेको थिएँ, मुख सम्हालेर बोल भाइ, टाउकोमा 9 अर्ब ऋण बोकेर त्यो गरिब मान्छेको चाहिँ ऋण मिना गर्छु भनेर रातारात चाहिँ लाल पूर्जा ल्याएर चाहिँ बल्खुको आन्दोलनमा भएको नि पाप धुरीबाट गराउँछ। अहिलेको जमानामा देउताहरू पनि इम्पेसेन्ट भइसक्यो कि कसैले पाप गर्यो भने अर्को जन्म होइन, अहिले नै दण्डित। हामीले त्यही बेला भन्यो त्यो गरिब जनताहरू मिटर ब्याजी के अरे उसहरू सहकारी पीडितहरूलाई के के प्रलोभन दिएर ल्याए, जनताले उफारे, डन्डा खाए, फन्डा खुवाए, आज केही पनि भएन। अहिले के छ नेपालमा दुईवटा समस्या।
होइन? अहिलेको सरकार चाहिँ यति किन गनाइरह्यो तपाईँको सत्ता गठबन्धन सरकारले?
ए बाबा के चाहिँ गना मलाई भन्नुहोस् न, गनाएको मान्छे फाल्न पाइन्छ, फालिरहेछ, यो गना भन्नुहोस् होइन, गनाउने फाल्यो, गनाउने प्रतिरक्षा गर्नुपर्छ, जस्तो सुकै गना पनि यो सरकारमा रहनुपर्छ भन्ने पछि म छुइनँ।
तपाईँकै पार्टीका अध्यक्ष सायद उपेन्द्र यादव अब सरकारमा जानको लागि खुट्टा उचालेर बसेका छन् भन्ने पनि, सरी
मेरो अध्यक्ष होइन, तपाईँले करेक्सन गर्नु होला, ऊ मेरो अध्यक्ष होइन, उपेन्द्रको जसपा नेपाल हो, ऊ त्यहाँ चाहिँ कुनै भूमिको चाहिँ के अरे कानुन लिएर गएको होइन हुनु भन्ने बेलामा उसले 6वटा 7वटा चाहिँ मुद्दा हाले।
उपेन्द्र यादव चाहिँ सरकार जसपा नेपालको अध्यक्ष
उसको पहिलो माग के थियो भने मलाई उप प्रधानमन्त्रीसहित 3टा जसपा नेपाल भन्दा जसपा भन्दा पनि 3टा चाहिँ मलाई मन्त्री दिनु। तपाईँ 5जना माननीय कसरी चाहिँ तपाईँलाई चाहिँ 3टा मन्त्री दिन्छ होइन, एउटा मन्त्री चाहिँ तपाईँको लागि एउटा राज्य मन्त्री हुन्छ भन्यो, हिँड्यो त्यहाँबाट।
अब जाँदैछन् भन्ने हल्ला छ नि।
को छैन
तपाईँहरूकै पार्टी पहिला एउटा थियो, फुट्यो, तपाईँहरू अहिले अलग हुनुहुन्छ थोरै।
होइन। शेरबहादुर देउपा र प्रधानमन्त्रीज्यूले उहाँलाई बोलाउनु भयो, कमसेकम राष्ट्रसभामा र उसमा चाहिँ विभिन्न विधेयकहरू पारित गर्नको लागि आवश्यक बहुमत पुर्याउनको लागि पनि तपाईँ नजोड्नुहोस्, संविधान संशोधन गर्नुहोस्, मिलेर चाहिँ काम गरौँ भन्दाखेरि उहाँलाई त्यो चिजहरूको प्रतिभन्दा पनि मन्त्री कतिवटा पाउने र को के अरे कुन पदमा उसलाई उप प्रधानमन्त्री आफूलाई चाहिने होइन, उप प्रधानमन्त्री उसलाई चाहिने, ऊ मन्त्री बिना अहिले पानी बिना माछा बाँच्दा मन्त्री बिना चाहिँ उपेन्द्र यादव बाँच्न नसक्ने अवस्थामा भएको छ। अब नपाउने
तपाईँहरू पनि त मन्त्री फुस्किन्छ कि भन्ने डरले बसिराख्नु भएको छ।
हामीले भन्यो तपाईँ हामीले यति सम्झौता सरकारसँग हाम्रो सम्झौताको पहिलो बुँदामा
संशोधन गर्ने भनेको थियो तपाईँहरू सम्झौतामा, सात बुँदे सम्झौतामा खोइ संशोधन गरेको होइन?
अहिले पनि छ, अहिले पनि छौँ त, अहिले पनि छौँ। भोलि चाहिँ त्यो उपेन्द्र यादवको जतिको मन्त्री भएको माननीय भएको पार्टीहरू थुप्रै छैन, उनीहरूलाई सहमतिमा ल्याइदियो भने त हुन्छ त। महन्त ठाकुर छ, अरू अरू पार्टी पनि छन्।
होइन, यो तपाईँहरू यो सात बुँदे बिरबलको खिचडी जस्तो ढुङ्गा हालेर पकाएको खिचडी जस्तो होइन र भने बहुमत तपाईँको प्रतिनिधि सभामा पुगे पनि राष्ट्रसभामा पुग्दैन भन्ने तपाईँहरूलाई थाहा थियो। खिचडी पाक्दैन भन्ने थाहा हुँदा हुँदै तपाईँ सरकारमा किन जानुभयो भने क्या?
सुन्नुहोस् न, राष्ट्रसभा के थाहा, अर्को उपायबाट हामी पुऱ्याउन सकेला। त्यो के उपेन्द्र बाहेक अरूको बहुमत पुग्दैन त्यहाँ, अरूलाई ल्याउन सक्दैन हामी होइन। प्रचण्डले जस्तो भोलि चाहिँ गृहमन्त्री दिएर ल्याउनु पऱ्यो भने त्यहाँ त कतिजना मान्छे आउँछ झन्। प्रचण्डले जस्तो रवि लामिछाने जस्तो विचारविहीन मान्छेलाई प्रधानमन्त्रीको कुर्सी ताक्नका लागि चाहिने नचाहिने अधिकार र चाहिँ पोर्टफोलियो दिएर ऊ जुन प्रकारको चाहिँ राजनीति गर्यो नि त्यो घृणित राजनीति। आज काङ्ग्रेस आज के अरे केपी ओलीले त्यस्तो राजनीति गर्न चाह्यो भने केपी ओलीलाई समर्थन राजनीति लिँदैन दिन्छ
गृहमन्त्री त केपी ओलीले बनाउनु भयो होइन र?
कसलाई?
रविलाई तपाईँको प्रचण्डलाई चाहिँ साह्रै अप्ठ्यारोमा पारेको त केपी ओलीजीले हो नि त्यति बेला।
ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न,
गृहमन्त्री रविलाई बनाएन भने म सरकारमा
त्यो गल्ती त महसुस गरेँ नि। म राज्य सत्तामा पुग्नका लागि गणतन्त्रवादी शक्तिहरू एक ढिक्क हुनुको सट्टामा विभाजित गएको खण्डमा यस्तो विचारविहीन मान्छेहरूलाई शिरमा बोकेर हिँड्नुपर्छ भनेपछि त केपी ओलीले पाठ त सिक्यो नि, गल्ती गरेर पाठ त सिक्नु पर्ने, अब प्रचण्डले सिक्नु पर्दैन। मैले भने केपी ओलीले बरु प्रचण्डलाई मनाउनु, प्रचण्डको पार्टीले कति के के पद दिनुपर्छ दिनुहोस्। प्रचण्ड देउबा र ओली मिलेपछि यो देशमा प्रतिगमनकारी शक्तिहरू, यो राजेन्द्र लिङ्गदेन जस्तो, यो दुर्गा प्रसाई जस्तो, यो बालेन शाह जस्तो पत्ता साफ हुन्छ र राष्ट्रको स्वाधीनता बचाउनका लागि नेपाल र नेपाली जनताको पक्षमा यो देशलाई लानका लागि यस्तो खालको प्रतिगमनकारी शक्ति एकदम निमट्यान्न पारिनुपर्छ। त्यो निमट्यान्नका लागि
अहिले जनताहरूले सबैले तपाईँको बालेन बालेन भनिरहेछन्, लाखौँ जनताहरूले उहाँमाथि समर्थन गरिरहेछन्, तपाईँहरू चाहिँ फेरि बालेनलाई हटाउनु अनि नयाँ युवाहरू फुल्न नपाउने
गर्यो गर्यो नगरसभा गर्नु सक्यो बालेनले? सुन्नुहोस् न, तपाईँ बालेनले देवता नगरसभा गर्नु सक्यो? काङ्ग्रेस एमाले र उसको काङ्ग्रेसको के अरे वडा अध्यक्ष चाहिँ निस्केर हिँड्यो।
गरिराख्नु भएको छ, एक्लै हुनुहुन्छ,
तपाईँ संसारमा तपाईँ ऊ हेर्नुहोस् न, हारका साम्पा सारा जनतालाई चाहिँ तपाईँको भेडा गोठाला जस्तो सबै साथमा लिएर अगाडि बढ्छन्। ऊ जनतालाई डन्डा लगाएर, कर्मचारीलाई डन्डा लगाएर नगरपालिका सञ्चालन गर्न सक्छन्। अनि कहाँबाट हुन्छन्? मैले तपाईँलाई भने सूचक के हो त बालेन शाहको भन्दाखेरि विकास बजेट कति खर्च गर्यो? तोकेको विकास बजेटको 30% पनि उसले खर्च गरेको छैन। अनि तलब भत्ता चाहिँ 80-90% खाने, अनि विकास चाहिँ 30% गरेपछि बालेनको चाहिँ सफलताको सूचक त्यो हो।
गर्न दिनु पऱ्यो नि। एमाले काङ्ग्रेसका वडा अध्यक्ष तपाईँले भर्खर भन्नुभयो उठेर गइदिने, काम गर्नै नदिने, खुट्टामा बाँधेर विकास हुन्छ सर।
तपाईँ सुन्नुहोस् न, उसलाई सुन्नुहोस् न, उसलाई कति अधिकार छ? सिंहदरबार जलाउँछु भन्यो, त्यो गर्न दिएको होइन। संसारमा कुनै एउटा चाहिँ नि केन्द्रको मेयरले राज्य सञ्चालन गर्ने संयन्त्रलाई त्यो त टेरोरिस्ट भयो।
अब तपाईँहरूका गतिविधिले गर्दाखेरि छ नि यो यस्तो भ्रष्टाचारमा डुब्नुभयो तपाईँहरू, सट्टा गठबन्धन नभए पनि माओवादी प्रतिपक्षी भए पनि तपाईँहरूसँगै मिलेका छन् उनीहरू होइन। भनेपछि यसले गर्दा व्यवस्थामाथि नै प्रश्न चिन्ह उठिरहेको अवस्था छ। राजा आउने सम्भावना भइसक्यो नेपालमा,
छैन छैन, तपाईँ राजा आउने जे सम्भावना होइन, राजाको मुद्दाले एक प्रकारको चाहिँ एउटा चाहिँ मोमेन्टम लिइरहेको थियो, त्यो चाहिँ वान मिस्टेक गेम ओभर चाहिँ कसले हो? दुर्गा प्रसादले गर्यो। त्यो ट्रकमा हुन्छ नि, मुगलिनको बाटोमा हिँड्ने ट्रकमा वान मिस्टेक गेम ओभरले भरिरहेको हुन्छ कि दुर्गा प्रसादको वान मिस्टेकले गर्दा क्या राजाको जुन त्यो मोमेन्टम आइरहेको थियो त्यो मोमेन्टम चाहिँ समाप्त हो। अब राजाको नेपालमा गतिविधि न ऊ के अरे के भन्छ यो रामेछापको नवराज सुवेदीले गर्न सक्छ, न त्यो चाहिँ के अरे उसमा राजनाथ लिङ्गदेनले उल्टो खेदै खान सक्यो, प्रकाश चन्द्र लोहनीले गर्न सक्दैनन् होइन, त्यो धवल शमशेरले गर्न सक्दैनन्। त्यो किन भन्दाखेरि राजावादीहरूलाई विभाजित गरेर शक्तिशाली को हुँदैछ? ज्ञानी आफै हुँदैछ।
जनताले गर्छन् भन्ने छ नि, तपाईँहरूको गतिविधिले गर्दा जनताहरू उत्रिसके सडकमा।
मलाई भन्नुहोस् न, अब ज्ञानी अहिलेको राजाको पालो भनेको ज्ञानी हो। ज्ञानीलाई जनताले श्रीपेज लगाएको ज्ञानीलाई टोपी लाउने, सुन्नुहोस्, श्रीपेज लगाएको ज्ञानीलाई टोपी लाउने कसले भने?
ज्ञानेन्द्र शाह भन्नुहोस् न, ज्ञानेन्द्र शाह।
यही देशको जनताले भने। अब ज्ञानी पछिको राजा को हो भन्दाखेरि पारस हो। पारसको हालत तपाईँले देख्नु भएको छ होइन?
अनि तपाईँले ज्ञानी ज्ञानी भनिराख्नु भएको छ, ज्ञानेन्द्र शाह भन्नुहोस् न।
ए जनतालाई के मलाई ज्ञानी भन्नु मिल्दैन? के ज्ञानी हरि हरे होइन कृष्ण, हजुर कसलाई आरामले चिन्छ।
ज्ञानी भन्ने चिन्दैन नि त जनताले, जनताले ज्ञानी भन्ने चिन्दैन।
त्यो सुर्खेतकोलाई चाहिँ राउटे भन्छ, त्यो राउटे पनि नभने हुन्थ्यो, किनभने राउटे त आदिवासी हो, अल्पसङ्ख्यक होइन।
राउटेमाथि फेरि अपमान गरेको ठहरेन।
त्यही कारण त्यो सुर्खेत राउटे होइन पनि भन्नु हुँदैन, त्यसलाई जडिया भन्नुपर्छ। जाँड खाएर चाहिँ तपाईँको चाहिँ तपाईँले देख्नुभयो नि माओवादी कुट्दाखेरि तरुनी एउटा केटीसँग गुवा गुवा रोएको, तपाईँले यस्तो चरित्रहीन मान्छे छ होइन, त्यसलाई पनि ज्ञानेन्द्र नै ज्ञानी नै भन्छ, तर त्यसको नाम पछाडि एउटा उपनाम छ, त्यो माथिकोलाई चाहिँ मान्छेहरूले त्यही भन्छ, ज्ञानै भन्छ। अब अहिले मैले चाहिँ उसलाई सम्बोधन ज्ञानै भन्छु, चाहे त्यसले अब एउटा
त्यसो भए ज्ञानेन्द्र शाह सत्तामा आउँदैनन्।
को मैले भने चोबार तपाईँ फेरि कारवाही पर्नु होला उसको एउटा उस तपाईँ भन्नुहोस् न, तपाईँ पत्रकार महासङ्घ तपाईँको चाहिँ लाइसेन्स खोज्दाले भए मैले भन्दैछु श्री 5 भनेर अस्ति उसको एउटा प्रवक्तालाई चाहिँ वार्निङ आइसकेको छ, आएन तपाईँ देख्नु भएको छैन।
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्छन् राजावादीहरूले, राजावादीहरूले भन्छन्। कसको
अब उपरान्त कुनै पनि सुन्नुहोस् न, तपाईँ भन्नुहोस्, तपाईँ पत्रकार महासङ्घ तपाईँमाथि कारवाही गर्न सक्छ, तपाईँको लाइसेन्स सिज गर्न सक्छ सञ्चार मन्त्रालयले।
कसै जनताले भन्न चाहन्छु भने भन्न पायो नि,
यो देशमा गणतन्त्र आएको देशमा जसलाई एउटा सामान्य नागरिक मान्छे अधिकार दियो त्यो मान्छे तपाईँ श्री 5 भन्नु पाइन्छ? पाइन्छ? तपाईँले त्यो अधिकार कसले दिएछ?
राजावादीहरूले भन्छन् भनेको मैले।
राजावादीहरूले भन्नु वार्निङ भइसकेको छ, वार्निङ भइसक्यो।
खोइ त तपाईँहरू जनताहरू सडकमा प्रत्येक दिन श्री 5 वीर विक्रम ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनिरहेछन्, तपाईँहरूले कारवाही गरेको खोइ गणतन्त्रवादीहरूले?
सुन्नुहोस् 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 सुन्नुहोस्, उसको जत्था भनेको 100-150 मान्छे छ। धनगढीमा कार्यक्रम भयो भने त्यो यहाँबाट बसबाट त्यही जान्छ, पान्थर भयो भने त्यही बसबाट त्यही जान्छ, काठमाडौँ भयो भने त्यही जान्छ। त्यो मुठीमा गन्न लागेको 100-150 चाहिँ युवा बेरोजगार युवालाई पालेर भेडा जस्तो पालेर आएको छ। जता जे जे कार्यक्रम हो त्यही जाने, त्योभन्दा अरू केही सङ्ख्या बढाएको छ।
त्यसो भए नेपालमा राजतन्त्र पुनर्बहालीको सम्भावना छैन।
इम्पोसिबल। मैले भने चोबारबाट चाहिँ चोबार सुन्नु न, चोबार नागेको बागमती फर्किन्छ भने म पत्याउँला, तर यो देशमा चाहिँ जनताले सिनो गनाएर कुहेर सडाएर फालेर माटोमा मिलेको चाहिँ त्यो मान्छे फर्किन्छ भन्यो भने त्यो चाहिँ तपाईँ कल्पना पनि नगर्नु।
तपाईँहरू सुध्रिनुहुन्छ सुध्रिनुहुन्न? तपाईँहरू सुध्रिनुहुन्छ है सुध्रिनुहुन्न गणतन्त्रवादीहरू?
को सुध्रेर सुधार्छु, जनताको अहित हुने गरेर, देशको अहित हुने गरेर अहिलेको वर्तमान सरकारभित्र कुनै पनि मन्त्रीले, मेरै पार्टीको मन्त्रीले पनि गलत काम गर्छ भने त्यसको भण्डाफोर गर्छौँ होइन। तर त्यसो भन्दैमा राजनीतिक अस्थिरता निम्ताएर प्रतिगमनकारी शक्ति देशलाई सिक्किमीकरण बनाउने भारतीय चाहिँ दलालहरूलाई चाहिँ नि यो देशमा सिँढीमा चढाएर चाहिँ सिंहदरबारमा पुर्याउने काम हामी
मनभित्र कतै पार्टी बाहिर निस्किनुपर्ने हो कि सरकारबाट भन्ने डर चाहिँ छ तपाईँलाई पनि?
पिट्टै छैन।
तपाईँ त एउटा प्रश्न वक्ता भनिदिनुहोस् न, किन डर छैन? डर छ तपाईँलाई।
छैन, मैले भनिसकेँ त। हाम्रो सुन्नु
पटक पटक केपी शर्मा ओलीको तपाईँले चाहिँ अलिकति के भन्ने भक्ति भावले कुरा गरिरहनु भएको छ,
हामी अशोक राईले केपी ओलीले समर्थन दिँदाखेरि कति मन्त्री पाउने, कुन मन्त्रालय पाउने भनेर चाहिँ यदि सोधेको रहेछ भने तपाईँले देखाउनुहोस्, म अहिले पार्टीभित्र।
त्यो हामीलाई भन्ने कुरा भएन, गोप्य हुने कुरा भयो तिनीहरू त
सुन्नुहोस् न, त्यही कारणले मन्त्रीमण्डल हाम्रो प्रधान एजेन्डा होइन। प्रधान एजेन्डा भनेको देश र जनता नै हो। देश र जनताको पक्षमा काम हो। अब अहिलेको जुन एउटा एक महिना सरकार छैन, विभिन्न पार्टी मिलेर बनेको सरकार छ भने जस्तो कामहरू भएको छन्, यो एकदम साक्षात सत्य हो। तर त्यसो भन्दैमा त्यो एउटा स्थिर राजनीतिक स्थिरता कायम गर्ने सरकारलाई सिंहदरबारबाट हटाएर फेरि अस्थिरता निम्ताउने पक्षमा चाहिँ हाम्रो पार्टी छैन।
तपाईँको पार्टी छैन। हस्, समय दिनुभयो, समय समातलाई धन्यवाद।
एकदम धन्यवाद छ।